हेलो गाइज, म निशान र तपाईहरुलाई स्वागत छ फेरि पनि नेपाली एक्सपेरिमेन्ट युट्युब च्यानलमा। र आयो सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आजको भिडियोमा म यो पछाडि रहेको रिभरको फ्लो रेट मेजरमेन्ट गर्नेछु। यो रिभरको हामीले डिस्चार्ज मेजरमेन्ट गर्नेछौँ। र तपाईलाई मैले चाहिँ यो इन्ट्रेस्टिङ कुरा बताउँछु कि जुन मेथडबाट आज हामीले यो फ्लो रेट मेजरमेन्ट गर्न गइरहेको छौँ, युट्युबमा तपाईले यो मेथडबाट गरेको फ्लो रेट मेजरमेन्ट कोही पनि भेटाउनुहुन्न। हामीले चाहिँ पहिलोचोटि गर्दैछौँ। गर्न त गरिन्छ, तपाईँ एउटा सिभिल इन्जिनियरिङ स्टुडेन्ट हो भने तपाईहरुले चाहिँ प्र्याक्टिकल रूपमा यो गर्नुहुन्छ हैन, अदरवाइज यो मेथडबाट गरेको तपाईले चाहिँ युट्युबमा भेटाउनुहुन्न। युट्युबमा चाहिँ प्रायः जसो करेन्ट मिटरबाट मेजरमेन्ट गरेको छ भिडियो हैन, यो मेथडबाट गरेको छैन। र अब तपाईको टाइम वेस्ट नगरिकन भिडियो सुरु गरौँ है त। म चाहिँ सुरुमा तपाईलाई चाहिँ एउटा सानो कन्सेप्ट बताउने छु। तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ एउटा निश्चित डिस्टेन्स लिनेछु, मानौ 5 मिटर। यो 5 मिटरबाट यहाँबाट माथिबाट चाहिँ मैले एउटा पाथ छोड्नेछु अनि मैले चाहिँ स्टप वाच हेर्नेछु, त्यो पाथले चाहिँ त्यो 5 मिटर डिस्टेन्स चाहिँ कति सेकेन्डमा कभर गर्यो। अनि त्यसपछि हामीले यो रिभरको क्रस सेक्सनल एरिया मेजरमेन्ट गर्नेछौँ। डिस्टेन्स बाई टाइम गर्दा हाम्रो चाहिँ भेलोसिटी आउनेछ। भेलोसिटीलाई चाहिँ यो क्रस सेक्सनल एरियाले मल्टिप्लाई गर्दा हाम्रो डिस्चार्ज निस्किनेछ। यो त भयो एउटा कन्सेप्ट। अब मैले चाहिँ सिधै प्र्याक्टिकल रूपमै गरेर देखाउनेछु है त। यो मेजरमेन्ट टेपले मैले सुरुमा यहाँबाट एउटा हामीले चाहिँ निश्चित डिस्टेन्स गराउनेछौँ। हाम्रो क्यामेराम्यानले चाहिँ छोप्नु परेको छ गाइस। हामीले चाहिँ यो डिस्टेन्स चाहिँ 5 मिटर राखेको छौँ है त। अब 5 मिटर डिस्टेन्समा चाहिँ हामीले यहाँबाट त्यहाँ यसरी पाथ चाहिँ फ्लोट गर्नेछौँ। एउटा पोइन्ट चाहिँ यो भनेपछि अर्को पोइन्ट चाहिँ हाम्रो यो पोइन्ट हो। मैले चाहिँ अलि चिन्नका लागि यतिकन अलि ढुङ्गा राख्नेछु। अब हामीले त्यो डिस्टेन्सबाट यो डिस्टेन्ससम्म एउटा पाथ माथिबाट बगाउनेछौँ होइन। अनि त्यो पाथले चाहिँ कति सेकेन्डमा यो डिस्टेन्स चाहिँ कभर गर्छ, अब त्यो हेर्नेछौँ स्टप वाचबाट। मैले यहाँ 5वटा पाथ लिएको छु होइन, किनभने हामीले चाहिँ एभरेज निकाल्नु पर्ने हुन्छ। एकचोटि चाहिँ स्वाट्टै जान्छ, कोही चाहिँ ठुला पात होला, कोही चाहिँ साना पात होला होइन। त्यही भएर चाहिँ हामीले 5वटा पात बगाएर त्यसमध्ये हामीले चाहिँ एभरेज निकाल्नेछौँ। अब मैले चाहिँ यहाँ एउटा पात बगाउनेछु अनि त्यसै साथ टाइमर पनि स्टार्ट गर्नेछु है त। टाइमर पनि स्टार्ट भएको छ हाम्रो। ठ्याक्कै त्यो डिस्टेन्स कभर गर्दा बित्तिकै मैले चाहिँ टाइमर अफ गर्नेछु। ल, यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ टाइमर आएको छ, 8.59 सेकेन्ड आएको छ। फर्स्ट 8.59। अब त्यसै गरी फेरि मैले अर्कोचोटि पनि त्यस्तै सेम प्रोसेसले गर्नेछु है त। एउटा पात लिनेछु अनि यहाँ छोड्दा बित्तिकै मैले टाइमर चाहिँ सुरु गर्नेछु। हाम्रो चाहिँ यो डिस्टेन्स हो, यो डिस्टेन्स चाहिँ 5 मिटर हो है गाइज। डिस्टेन्स 5 मिटर हो हाम्रो। अब हामीले क्रस सेक्सनल एरिया नाप्नेछौँ। यत्न पर्दैन के, 5 1 6, 6.40 मिटर चाहिँ यसको ब्रेथ रहेछ होइन। हामी चाहिँ क्रस सेक्सनल एरिया निकाल्न लागि चाहिँ हाम्रो चाहिँ लेन्थ चाहिँ हो, यो चाहिँ लेन्थ चाहिँ 6.40 मिटर हो छ। अब हामीले यसको डेप्थ निकाल्नेछौँ। 5 ठाउँबाट म चाहिँ डेप्थ निकाल्नेछु है, चाहिँ एभरेज निकाल्नेछु।
हाम्रो यो चाहिँ यो डाटा यो देख्न सक्नुहुन्छ। सुरुमा यो हो कति सेकेन्डमा पार गर्यो भनेर, अनि त्यसपछि यो हाम्रो चाहिँ यो डिस्टेन्स चाहिँ 5 मिटर हो, 5 मिटरमा चाहिँ यति सेकेन्डमा पार गरेको थियो भनेर। यो चाहिँ क्रस सेक्सनलको लेन्थ हो भनेपछि यो चाहिँ डेप्थ हो। हामीले चाहिँ डेप्थबाट चाहिँ एभरेज निकालेछौँ अनि यसबाट पनि एभरेज निकालेछौँ है त। सुरुमा मैले चाहिँ एभरेज निकालेको छु, यो सेकेन्डहरूको एभरेज निकालेको छु सुरुमा। 8.67 सेकेन्ड। अब त्यसरी हामीले चाहिँ यो डेप्थको एभरेज निकाल्नेछौँ। 14.44 सिएम है गाइस, हामीले चाहिँ सिएममा नापेका काम। अब चाहिँ हामीले क्यालकुलेसन गर्नेछौँ। Velocity equal to D by T हुन्छ। हाम्रो डी छ, यहाँ छ डी हाम्रो, यो 5 मिटर डिस्टेन्स 5 बाई टाइम हाम्रो छ 8.67 आयो, इक्वल टु हाम्रो हुन्छ, हाम्रो भेलोसिटी हुन्छ 0.057 मिटर, सरी यस्तो भएछ गाइस, मिटर पर सेकेन्ड हाम्रो चाहिँ भेलोसिटी आइसकेको छ। अब हामीले cross sectional B into H हुने भइहाल्यो। हाम्रो चाहिँ यो ब्रेथ छ 14, यो चाहिँ डेप्थ हो गाइस, 6.40 टाइम्स एच भनेको चाहिँ हाम्रो डेप्थ, डी एच चाहिँ एउटै हो, हाइट होइन। क्रस सेक्सनल चाहिँ यो गाइस है, यो माथिबाट चाहिँ फलो गरिरहेको छ भनेपछि हाम्रो यो नापीमा हाम्रो ब्रेथ भयो, यो चाहिँ हाइट भयो भनेपछि ब्रेथ छ हाम्रो 6.7, 6.40 अनि हाम्रो हाइट छ 14.44 सिएम। यो चाहिँ सिएममा छ होइन, हामीले यसलाई चाहिँ मिटरमा लानुपर्ने हुन्छ। मिटरमा लाँदा चाहिँ 0.014 मिटर हुने भयो। हाम्रो यो टोटल हुने भयो 0.92 मिटर स्क्वायर। हाम्रो यो एरिया क्रस सेक्सनल एरिया ए पनि भयो होइन। अब हाम्रो discharge DISCHARG discharge Q equal to A times V हो, एरिया टाइम्स भेलोसिटी हो हाम्रो होइन। 0.92 times 0.57 equal to 0.52 meter cube per second हाम्रो डिस्चार्ज आयो। त्यो रिभरको हामीले डिस्चार्ज मेजरमेन्ट गरिसकेका छौँ र तपाईँहरूको अगाडि जो निकालिएको छ 0.52 meter cube per second हामीले चाहिँ डिस्चार्ज निकालिसकेका छौँ। यो रिभरको फ्लो रेट मेजरमेन्ट रहेछ 0.52 meter cube per second। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामीले भेलोसिटी निकाल्यौँ, त्यसपछि क्रस सेक्सनल एरिया निकाल्यौँ, त्यसपछि हामीले चाहिँ डिस्चार्ज निकाल्यौँ। हस् त, आजको लागि यति नै। तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो, यतिकन इन्फर्मेसन भिडियो लाग्यो भने कृपया लाइक गरिदिनु होला र कमेन्ट पनि गर्न सक्नुहुन्छ हाम्रो भिडियोमा के के कमी कमजोरी छ र अर्को भिडियोमा आउने भिडियोमा हामीले चाहिँ सुधार्ने कोसिस गर्नेछौँ। यतिकन मुनतिर सब्सक्राइब बटन होला, त्यो सब्सक्राइब बटन पनि दबाइदिनु होला र साइडमा भएको घन्टीलाई पनि बजाइदिनु होला। देशभरि घन्टीको लहर छ, तपाईँहरू पनि घन्टीलाई बजाइदिनु होला। हस् त, आजको लागि यति नै। म पनि बिदा माग्न चाहन्छु। Till then take care, bye, Jay Nepal.